सो हेलो एन्ड नमस्ते गाइस, सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै र आरामै छौँ। सो आज चाहिँ हाम्रोको भनौँ न प्रेम कथा, हाम्रो प्रेम कथा लभ स्टोरी, यो कुकुर बिरालोको जस्तो सम्बन्ध कसले जुटाइदिएको
म त खै के गरौँ के गरौँ भइरहेछ। एउटा मान्छेलाई फेरि नराम्रोसँग ठग्छु अनि अलिअलि पैसा बढाउँछु।
भन्ने सोच्नु भएको छ होला। सो त्यही चाहिँ हाम्रो आज चाहिँ म हाम्रो लभ स्टोरी बताउन जाँदैछौँ। र अन्त्यसम्म हेर्नु होला र मन परे अब मन त के पर्दो र हाम्रो त अजुब तालमा के अब कोहीको कसरी लभ स्टोरी सुरुवात हुन्छ, कोहीको कसरी हुन्छ, तर हाम्रो अजीब तालले भएको थियो। अजीब त यस्तो अजीब कि हाम्रो एकअर्कालाई प्रपोज पनि हानेन हामीलाई हो, हानेन भने अब सोच्नु अब एकचोटि प्रपोज चाहिँ नगरेर लभ परेर पनि कति वर्ष भएर पनि अहिले हामी सँगै छौँ, कुकुर बिरालो झैँ बसिरहेछौँ आजसम्म। फेरि हानेको म। सो कति पनि ढिला नगरौँ। सो हाम्रो लभ पढ्दाखेरि चाहिँ हामी समथिङ यो चाहिँ 6मा पढ्थ्यो होला, म चाहिँ 7मा पढ्थेँ। कति वर्ष हो त्यस्तो? त्यस्तो 5 वर्ष भयो अहिलेलाई चाहिँ फिलहालमा। 5 वर्षको रिलेसनसिप थियो हाम्रो। अहिले 5 वर्षपछि चाहिँ हामी सँगै छौँ अहिले। सो 5 वर्ष म के भयो कस्तो भयो, उसले छोडेर गयो, कहिले मैले छोडेर गयो, सायद 2-3 चोटि चाहिँ हाम्रो ब्रेकअपै भयो होला। हो कि नै? 1-1.5 वर्षको ग्याप भएको थियो बिचमा। लभ पर्दाखेरि कस्तो भन्दाखेरि म अलिक सानै थिएँ क्या, म चाहिँ भनौँ न अब ऊ चाहिँ अब दाङतिर सहरै भनौँ न, अब सहरतिर बस्ने कि, अनि म चाहिँ अब गाउँतिर।
हजुर नि त सहरमा हुनुहुन्थ्यो र।
सरी ल पर्दाखेरि चाहिँ म गाउँमा थिएँ। कस्तो के
अमिता दिदीहरूसँग निलम।
अनि म के बिदामा जान नपाऊँ सर? ल फेरि कुकुर त भयो, फेरि हानिस् कति हात चढाएको छ?
के त
धेरै होला न। सो हामी चाहिँ त्यही हो, म 7 क्लासमा पढ्दाखेरि स्कुलको छुट्टी थियो कि, अनि बजार गएको थिएँ, सहर भनौँ न हाम्रो दाङ स्कुल गएको थिएँ। हो त्यो टाइममा चाहिँ हाम्रो लभ परेको थियो। ऊ चाहिँ बोर्डिङ पढ्थ्यो, म चाहिँ सरकारीमा पढ्थेँ। म अब कस्तो क्या गाउँको अब मान्छेहरू बुझ्नुहुन्छ होला कतिको, अब अर्कै के अब सहरको केटा जस्तो भए पनि अब लभ पारौँ भन्दाखेरि त अब सब जाने हो, बुझे हुन्थ्यो नि त उसले त, एकअर्काको हेरेर पनि गाउँमा हेर सबको मागेर बिहे हुने रीतिरिवाज, आफू पनि कसरी लभ पार्नु। त्यो चाहिँ अनि खतरा क्या अलिकति सहरमा चाहिँ हुन्छ नि मुख सुख छाडिदिने भने सुरुमा तैँले मुख छाडेको थियो मलाई।
के भनेर?
जे भने पनि त्यो चाहिँ नभनौँ, पच्चै त भन्नु नआए तर मुख चाहिँ तैँले
तपाईँले भन्नुभएको
तैँले छोरी
जानु
मुख चाहिँ
यहाँ छोड्नु।
छोड्यो। सो अरू कुरा गरौँ है। अनि मेरो चाहिँ ल पर्दा सरी, अनि हाम्रो चाहिँ ल पर्दाखेरि ऊ चाहिँ पहिला त तँ ठुलो थिएस् होला मभन्दा।
कस्तो रे?
सबले त्यही भन्थ्यो नि त। अब हाम्रो भेट लभ परेको त्यस्तै 3 वर्षपछि भयो होला भेट। नजिकै के अब तुलसीपुर गएको बेला त नजिकै हुन्थ्यो नि त, नजिकै हुन्थ्यो। अनि भेट पनि हुन्थ्यो क्या हाम्रो, भेट भएन सायद त्यस्तै लभ परेको 2-2.5 वर्षपछि भेटघाट भयो। अनि
फर्स्ट भेट कहाँ भयो अरे?
उसको बर्थडेमा भयो नि त फर्स्ट भेट। अनि उसको बर्थडेमा भयो त्यस्तो पनि नाइँ कि पहिला दिन त देखेर आमा छोरो ऊ बर्थडेको यता म यता, अनि यस्तो समात्दाखेरि त हात अनि के भयो त्यस्तो। फर्स्ट भेटमा उसलाई र मतलबै थिएन फेरि, उसलाई त च्याप्प पक्रिदिन पाए भयो। तैँले पक्रायो किन अगाडि?
खुट्टा नाप्ने बेला हात नाप्ने बेला तपाईँले हो कि जब कस्तो त्यो
तैँले नानी, मेरो हात यहाँ थियो है, मेरो हात यता थियो, तैँले हो कि भन के
तपाईँले यहाँले है।
जे हो साफ साफ भन्न
अनि के त तपाईँले त हो त खुट्टा हात समातेको मैले खुट्टा नापेको कसले हो? खुट्टा यस्तो गरेर खुट्टा यस्तो गरेर को हो त?
न, हात समात्नु त होस् र म हुम्ला।
अनि
अनि उसको बर्थडेमा भेट भएको थियो फर्स्ट भेट चाहिँ। अनि दोस्रो भेट चाहिँ हाम्रो त्यो कुराहरू सार्नु लागेको थियौँ कि कहाँ भएको थियो कहाँ भएको थियो अब हामीलाई पनि थाहा। अनि ऊ चाहिँ मामा घर हो कि माइजू हो
जेनी घर
हो, त्यहाँ गए बेला फर्स्ट सेकेन्ड भेट भएको थियो। बर्थडेमा चाहिँ त्यस्तो भेटघाट हुन पाएन भनौँ अब। त्यही हो, उसको बर्थडे सकिएपछि म पुगेँ। अनि रिसाएर फायर भएको थियो, मुखै भए हेरेन क्या एकचोटि फर्स्ट भेटमै क्या। अरू कुराहरू फर्स्ट भेट त्यहाँ भयो, दोस्रो भेट ऊ जेनी माइजू घर गएको बेला भएको थियो हामी ठिक ठिकै। अनि त्यस पछाडि चाहिँ हाम्रो लभ सुरुमा लभ परेर समथिङ त्यस्तो 4-5 महिना लभ परेको थियो। अनि हाम्रो चाहिँ बिचमा ग्याप भयो, उसले चाहिँ अर्कै एक्स बनायो भनौँ न, अब अर्कै बोयफ्रेन्ड बनायो। मलाई चाहिँ अब साथ लगाएको थियो, गाउँको न परेमा। उसले चाहिँ छोडिदिएको थियो क्या, अब एक्लै बनाइदिएको थियो भनौँ न। उसले चाहिँ अब अर्को केटा पाएर, आफ्नो गाउँठाउँको केटा पाएर ऊ यता गइसक्यो, जसुकै जेसुकै गर, तर भएकै कुरा। अनि म चाहिँ
तपाईँ अर्की केटीसँग होइन, मैले छोडेँ, मलाई छोडेर तपाईँ पनि अर्को केटीसँग हो कि होइन?
गाइस मेरो कुरा सुन्नुहोस्, यो च्यानल मेरो, यसको होइन है।
होइन, मसँग हुँदाहुँदै रिलेसनमा यहाँ अर्को केटीसँग बोल्नुहुन्थ्यो, अर्को केटीसँग रिलेसन हुनुहुन्थ्यो, म हुँदाहुँदै हो कि नै?
ल यो त खा पोल्न
पोल्न मेरो
सो होइन, तर ब्रेकअप चाहिँ तैँले ल्याएको थियो नि भन फेरि।
त्यो बाहिर
हो, म साँचो बोलिरहेको छु नि, ब्रेकअप उसले दिएको थियो, तर उसले ब्रेकअप दिइसकेपछि मेरो सिङ्गल लाइफ, निजी लाइफ मैले जे पनि गर्न सक्छु, हो कि नै गाइजहरू कमेन्ट गर्नु।
अनि तपाईँ
उसले छोडिसकेपछि मैले मेरो आफ्नो एक्लो लाइफ मैले जेसुकै गरौँ कि उसले नछोड्नु पर्ने थियो है, छोडिदिएको थियो समथिङ त्यस्तै 1.5 वर्ष जति हाम्रो ग्याप भएको थियो बिचमा। अनि फेरि आफै म्यासेज गरायो कि उसले,
मेरो कहिले
म्यासेज गरिस् नि तर आफै बोलायो नि। ल कहिले भन्दा फेरि अनि मेरो 3-4वटा गर्लफ्रेन्ड थियो त त्यो बेला त, तैँले बोलाउनु सक्नु त। अनि तैँले अनि सबसँग झगडा गरेर अनि बादलले मेरो यस्तो उस्तो भनेर भड्काइदियो हामी सबलाई, सबसँग भट्काएर लास्टमा फेरि उही गएर मेरो हातमा भिराएको थियो क्या।
सरी ल,
तर बिहे गर्छु पनि सोचेको थिएन मैले, यति नै सोचेको थिएन, किनभने मेरो मनमा गहिरो घाउ परिसकेको थियो क्या। एउटा मात्रै एक्स होइन, यसले त समथिङ त्यही 4वटा जति एक्स थियो होला यसको, फेरि टाइममा दिन्छु 4वटा जति एक्स थियो यसले त।
यहाँको त गर्ने भ्याइन नै एक्स।
तैँले छोडिदिएपछि नानी, तैँले यदि केटी मान्छेले आफ्नो रूप देखाउँछ भने छोरा मान्छेले पनि देखाउनु मिल्छ है।
मैले रिलेसनमा हुँदा हुँदै हजुर अर्कैसँग बोल्नु होइन।
ए त म तँसँग रिलेसनसिपमा हुँदाखेरि तैँले अर्को बनाउनु मिल्ने, फर्स्टमा तैँले रोटेसन बिगारेर थाहा छ कि नै? थुक्दिउँला अलिअलि।
नथुने लाग्दैन थिएँ।
किन त अनि? फर्स्टमा यसले छोडेर अर्कै केटा हेरिसकेपछि म अनि त्यस पछाडि अनि मैले पनि आइदिउँ न त आफ्नो फर्ममा, आ जहाँ अब यसले पाउँछ भनेपछि मैले पनि पाउँछु भन्ने इगले सोचले म अलिकता भनौँ न, कोही बोल्दै पनि यो त मेरो गर्लफ्रेन्ड हो है, कोहीसँग गफ गरे पनि यो त मेरो गर्लफ्रेन्ड हो, यस्तो यस्तो सोच खेल्थ्यो भनौँ न। अब उसले चाहिँ गराएकै थियो 4वटा जति एक्स त मैलाई थाहा थियो, अब बाँकी कति गराएको थियो त्यो मलाई थाहा भएन।
होइन बाँकी थिएन।
तर चुप
यहाँको एक्सन गर्नु भ्याइन्न है।
ल, मेरो एक्स गर्नु नसक्ने भए पनि तर तेरो पनि चारवटा एक्स त थियो फेरि, 9 1 थियो। यसको चाहिँ चारवटा एक्स जति थियो कि, अनि त्यही पनि मैले अपनाएँ। माया थियो नि त, फर्स्ट लभ हो नि त यो। त्यति सानो उमेरमा लभ गर्न सकेन। अहिले लाग्छ कि किन। कस्तो मधुरो मधुरो बोल्ला नि यसलाई। त्यही हो। अनि यताबाट उता पो कोसँग बिचमा अनि ब्रेकअप भएपछि यो ऊ कोसँग लभ पऱ्यो उसको त्यो पनि थाहा भएन, मेरो कोसँग पऱ्यो उसलाई पनि थाहा भएन। को कता छ, को कता छ, कसले के गर्दैछ, कसले के गर्दैछ, को को हालतमा छ र को कस्तो हालतमा छ, केही पनि थाहा थिएन हामी एकअर्काको। अनि 1.5-2 वर्ष बितिसकेपछि अनि उसले चाहिँ म्यासेज गरेको थियो मलाई, अनि यस्तो यस्तो। अनि मैले चाहिँ सुरु सुरुमा मानिरहेको थिइनँ, मलाई अर्कै लागिरहेको थियो कि। दुईचोटि मलाई छोडेको थियो नि त, दुईचोटि ब्रेकअप गरेको थियो नि त।
सरी ल।
एकचोटि त तैँले, अर्कोचोटि कसले थाहा भएन, तर दुईचोटि दुईचोटि ब्रेकअप भइरहेको थियो।
तपाईँले हो।
अर्कोचोटि चाहिँ मलाई लास्ट भनौँ न, अब यो मान्छे आफ्नो हुने नै छैन, यसले यस्तो झुलाउँछ, किन यसको झाँसुमा आउने हो र किन यसको कुरामा पर्ने हो र भन्ने सोच पनि आएको थियो। तर उसँग म कसम क्या, अब उसले अब के गर्यो, अब के लगायो कि म अनि सोने अब यताउता भयो त पनि, तर मन चाहिँ मेरो उहिले मरिसकेको हो। बिचमा फेरि माया लाग्दै गयो, यता गर्दै गयो, उता गर्दै गयो, फेरि अनि धेरै नजिक भयो ऊ। अहिले यति नजिक छ कि अब धकल्दाखेरि पनि पर जान सक्दैन। त्यही हो। अनि हाम्रो लभ कहानी, तर हाम्रो दुईजनाको हिस्ट्रीमा चाहिँ धोकेबाज उयो हो र धोका पाउने मान्छे मै हो।
सरी ल, धोकेबाज तपाईँ हुन्छ, धोका पाउने म हो।
अहिले फेरि एकअर्कासँग सँगै छन् क्या वाइ, तर कसरी पो गोलमाल भयो तर थाहै भएन यार। तर यस्तो नि, तर प्रपोज भन्ने चिज कोहीले हानेन क्या हामी दुईमा। प्रपोज भन्ने चिज कसैले पनि हानेन हामी दुईमा। अब कहिलेकाहीँ अब जिस्केर हानिन्थ्यो,
जिस्किएर मजाकमा फुल समाति समाति
मजाकमा यस्तो गरिदिन्थ्यो मैले, मजाकमा दिइन्थ्यो त्यो अब, तर सिरियस पारामा कहिले दिइएन। नो वे। अहिले कुकुर बिरालोको छ, कसरी भएको छ, जसरी भएको छ मलाई मात्र थाहा छ। सो आजलाई यति नै भन्न चाहेँ है त। नमस्ते, धोकेबाज माया।
धोकेबाज।
तर कोही केटीले तपाईँलाई दुई तिनचोटि ब्रेकअप दिन्छ भने त्यसलाई अपनाउनु हुन्न। जस्तै कि म, तपाईँको जिन्दगी नै कुकुर बिरालो हुनेछ। अब जान अहिले फेरि क्यामेरा अफ हुने बित्तिकै धुलाई पिटाइ होला। सो त्योभन्दा आजलाई यति नै। सो आजलाई बाई। छोटो मिठो क्लिप लिएर आफ्नो कुकुर बिरालाको स्टोरी, लभ स्टोरी लिएर सानो पेस गर्न आएको हुँ म। सो बाई आजलाई। अब long long video, full full भिडियोहरू आउनेछ, खत्रै आउनेछ। सो फलो नगरेकोले फलो गर्नुहोला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, माया देखाइदिनु होला। अब त जाए